सायद क्लास लिनुभएको छ र आज पनि बप्तिस्मा क्लास, बप्तिस्मा के हो भन्ने सम्बन्धमा बप्तिस्मा क्लास हामी लिँदैछौँ। यो बप्तिस्मा क्लास चाहिँ तपाईँलाई मात्र होइन, मलाई पनि आवश्यकता छ, किनकि धेरै अगाडि बढ्दै बढ्दै जाँदाखेरि बप्तिस्मा के हो भन्ने कुरा भुलिसकेको हुन्छ। हामीलाई लाग्छ म त पुरानो मान्छे, म त ऐन्जेल पलाइसकेको त, मैले त सुनेको त, क्लास लिइसकेको त, मलाई जरुरी छैन। अह, यस्तो हुँदैन। सयौँपल्ट, हजारौँपल्ट सुन्नुपर्ने कुराहरू हुन्छ। त्यस कारणले जतिखेर मौका हुन्छ नि, तपाईँहरू मौका नगुमाउनुहोस्। म पनि गुमाउँदिनँ है, म पनि गुमाउँदिनँ। अस्ति तल कार्यक्रम भयो, कतिजना पास्टरहरू आउनुभयो, उपस्थित दिनुभयो, जानुभयो। तर म चाहिँ जब गएँ अन्तिमसम्म नै म बिदाई भएर मात्रै आएँ। म जाँदिनँ, गएपछि चाहिँ अन्तिमसम्म नै बस्ने मेरो बानी छ। बेलबारीमा 6 दिनको कार्यक्रम थियो, त्यहाँ म गइनँ, एक दिन पनि गइनँ। यसपालि नगएपछि जाँदिनँ, गएपछि चाहिँ बस्नुपर्छ है। मेरो चाहिँ त्यो सिद्धान्त छ। र आज तपाईँहरू जतिजना पुरानो हुनुहुन्छ, कतिजना मेट्नु भएको होला, भुलेको होला, होइन? आज हामी फेरि त्यो कुरालाई हेर्नेछौँ र हामी परमेश्वरलाई भन्नेछौँ, प्रभु साँच्चै नै म तपाईँको वचनअनुसारको जीवन जिउनलाई म अहिले पनि मलाई सिकाउनुहोस् पवित्र आत्मा भनेर तपाईँ भन्नुहोस्। विशेष गरी हामी तिनजनाको लागि हामी गर्दैछौँ र तिनजना तपाईँले हात उठाउनुहोस् त, को को हुनुहुन्छ? तिनैजना हुनुहुन्छ? ल, उहाँहरूको लागि हामी जोडले ताली बजाइदिउँ। हालेलुया। यहाँहरूलाई एकदमै बधाई छ। आज जे कुरा गर्दै हुनुहुन्छ बडो आत्माको दुनियाँमा महत्त्वपूर्ण कुरा तपाईँले गर्दै हुनुहुन्छ। लगभग 1 बजे छ, वचनको टाइम नै रहेछ है। बप्तिस्मा हामी प्रभुमा आइसकेपछि पहिलो कुरा चाहिँ ख्रिस्टमा जन्मिनु, ग्रहण गर्नु, स्वीकार गर्नु, अर्थात् जन्मिनु, ख्रिस्टको रगतले धोइनु है। अनि दोस्रो कुरा चाहिँ बप्तिस्मा छ। अनि तेस्रो कुरा चाहिँ प्रभु भोज, येशू ख्रिस्ट नआउन्जेली, अर्थात् हामी यो संसार छोडेर परमेश्वरको राज्यमा नजाउन्जेली चाहिँ यो थुप्रै कुराहरू छ, तर मैले चाहिँ मुख्य कुराहरू तिनवटा कुराहरू तपाईँलाई बताउँदैछु। हुन त बप्तिस्मा नलिकन पनि मरिहाल्यो भने स्वर्ग जान्छ, तपाईँ चिन्ता नगर्नुहोस्। हिजो अस्ति नै तपाईँ जानुभएको भए स्वर्गै जानुहुन्थ्यो। आज त झन् साह्रो अब बप्तिस्मा हामी लिँदैछौँ है। यो चाहिँ प्रभुको महान आज्ञा हो, प्रभुको महान आज्ञा, विधि होइन है। कतिजनाले विधिको रूपमा मान्छ, म विधि भन्दिनँ, म विधि भनेर तपाईँलाई सिकाउँदिनँ। मत्ती 28:19 र 20 कसरी पढिदिनुहोस्। मत्ती 28:19 र 20। जवानहरूले एकजनाले एकदमै छिटो गरेर तयार गरेर बस्नुहोस् ल, मोबाइल लिएर।
मत्ती 28
19 र 20।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ,
यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाओ,
पिता र पुत्र र पवित्र आत्माको नाउँमा
पिता र पुत्र र पवित्र आत्माको नाउँमा
तिनीहरूलाई बप्तिस्मा देऊ।
तिनीहरूलाई बप्तिस्मा दियो।
आमेन।
आमेन। येशूले भन्दै हुनुहुन्छ यो कुरा। त्यस कारणले बप्तिस्मा कसलाई दिनु रे? चेलाहरूलाई, चेला बनाएर सुसमाचार प्रचार गरेर चेलाहरूलाई मात्रै बप्तिस्मा दिने, विश्वासीलाई होइन।
सबैजना चेलाहरूलाई, चेला।
जसलाई बप्तिस्मा दिइसक्यो त्यो चाहिँ चेला हो। चेला भनेको चाहिँ येशू ख्रिस्टलाई कसले साथ दियो? चेलाले साथ दिएन? जस्तो सुकै अवस्थामा पनि चेलाहरूले साथ दियो। यहाँसम्म कि चेलाहरू भरे मर्दाखेरि येशू ख्रिस्टलाई त सुल्टो पारेर माथि टाउको बनाएर झुन्ड्याइयो, तर हामी चाहिँ त्यो योग्यका छैनौँ, हामीलाई चाहिँ उभिल्लो पारेर झुन्ड्याउनु भनेर झुन्डिएर मऱ्यो। कतिजना कति थुप्रै प्रकारले 12जना चेला मध्येमा एउटा यूहन्नालाई पनि कन्तीमा त हालेको, तेल उम्रिँदै गरेको कन्तीमा उभिल्लो पारेर हालेको, तर मरेन है। सबैलाई मारेको हो। जस्तो सुकै परिस्थितिमा पनि साथ दिन सक्ने विश्वासी अर्थात् चेलाहरूलाई मात्र बप्तिस्मा दिने। आज 3जना चेला, यहाँ अरूले पनि कतिजना भन्दै थियो हामी त्यसरी दिँदैनौँ। अनि 3जनाले चाहिँ हामीले हेऱ्यौँ, उहाँले चाहिँ अब यो परिस्थितिलाई सामना गर्न सक्नुहुन्छ, जस्तो सुकै परिस्थितिमा पनि खडा हुन सक्नुहुन्छ भन्ने जब मण्डलीले हामीले ती कुरा देख्यौँ, त्यस कारणले मात्रै आज हामी तपाईँलाई बप्तिस्मा।
भएका छौँ। तपाईँलाई अन्तिममा आज फेरि तपाईँलाई यहाँ वचन बाँड्दै जाँदाखेरि कहीँ कतै तपाईँलाई लाग्यो भने फेरि तपाईँ रहन सक्नुहुन्छ, फेरि ठिकै छ हामी अर्को समयमा लिन्छौँ भन्न सक्नुहुन्छ है। तपाईँलाई यहाँ जबरजस्ती हामी गर्दैनौँ र अन्तिममा हामी ती कुराहरू सबै बताइसक्छौँ, म बताइसक्छु। त्यस पछाडि निर्णय गर्ने समय तपाईँलाई हामी फेरि दिन्छौँ है। बप्तिस्मा भन्ने कुरा चाहिँ त्यो हो। र बप्तिस्मा यो चाहिँ दोस्रो खुड्किला पर्यो है। तपाईँले ग्रहण गर्नुभयो, तपाईँ परमेश्वरको सन्तान बनिसक्नु भएको छ। मैले किन भन्दैछु, पहिला नै पनि तपाईँहरू यो संसार छोड्नुभएको भए परमेश्वरको राज्यमा जानुहुन्थ्यो भनेर मैले किन भन्दैछु भने, येशू ख्रिस्ट कलवरीको क्रुसमा टाँगिँदाखेरि दुईटा चोरहरूलाई पनि त्यहाँ टाँगेको थियो। येशू ख्रिस्ट बिचमा, चोरहरूलाई चाहिँ दुईटा। एउटा चोरले चाहिँ त्यही नै स्वीकार गरेको नि, प्रभु येशू तपाईँको राज्यमा हुनुहुँदाखेरि चाहिँ मलाई पनि याद गर्नुहोस् भनेर भन्दाखेरि, ठिक छ, तिमी आजै नै मेरो राज्यमा तिमी हुनेछौ। उसले उद्धार पायो है। हामी अचानक विश्वास गरिसक्दाखेरि बाई the way हामी गइहाल्यौँ भने चाहिँ स्वर्गै जाने, तर होइन मैले ग्रहण गरेकै छु, मर्दाखेरि बप्तिस्मा नलिए पनि स्वर्ग गइहाल्छ भन्दै तपाईँ आलटाल गरेर बस्नुभयो भने चाहिँ विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। केले पाउनेछ अरे? विश्वास गर्ने र बप्तिस्मा लिनेले बप्तिस्मा आउँछ होइन। त्यसकारण बप्तिस्माको कार्यक्रम मण्डलीले आयोजना गर्छ। बप्तिस्मा भनेको चाहिँ यो चाहिँ ग्रिक शब्दमा चाहिँ गाडिनु रहेछ। के रहेछ? गाडिनु। तपाईँलाई छक्कै लाग्छ होला, गाडिनु यो बाइबलीय शब्द हो। र यो गाडिनु चाहिँ किन कस्तोलाई गाडिन्छ भनेको भनेदेखि जब काम नलाग्ने हुन्छ नि, जब काम नलाग्ने हुन्छ, बाहिर राख्यो भने गनाउँछ, समस्या हुन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गरिन्छ, गहिरो खनेर मजाले गाडिन्छ, पुरिन्छ, अनि चाहिँ गनाउँदैन, वातावरण शुद्ध हुन्छ। अब किन होला भन्दाखेरि चाहिँ हामी संसारको लागि मरेका छौँ।
आमेन।
संसारको लागि हामी मरेका छौँ, संसारको लागि काम नलाग्ने हो। हाम्रो चाहना, हाम्रो तृष्णा, हाम्रो भावना, हाम्रो आकाङ्क्षा, हाम्रो हेराइ, हाम्रो बोलाइ, हाम्रो सोचाइ सबै मरेर चाहिँ अब किरा पर्नु पर्नु आँटेको छ, गनाउँदैछ। त्यस कारणले गर्दाखेरि अब म संसारको लागि त मरिसकेँ भनेर चाहिँ अब मरिसकेको व्यक्तिलाई त गाड्नु पर्यो नि त, होइन? गाड्नु पर्यो हो। त्यस कारणले संसारबाट मरिसकेको, संसारको लेखी मरेको व्यक्तिलाई चाहिँ गाडिन्छ, तर ख्रिस्टको निम्ति जिउने व्यक्तिहरू है। जब गाडिन्छ पानीमा, पानीबाट निस्किसकेपछि अब संसारको लेखी होइन, अब कसको लेखी, कसको लागि हामी बाँचेको?
परमेश्वर।
ख्रिस्टको लागि, परमेश्वरको लागि हामी बाँचेको हो भनेर चाहिँ अनि बप्तिस्माको अर्थ चाहिँ त्यो छ है। त्यस कारणले हामी बप्तिस्मा दिन्छ। हुन त बप्तिस्मा लिन्छु भन्दा हामी जसलाई दिनु बाध्य हुन्छ है, बाध्य हुन्छ, तर पनि हामी हेर्नै पर्ने हुन्छ, किनकि उसले पनि त्यो मूल्य चुकाउनुपर्छ र उसले पनि त्यो हिसाब बुझाउनुपर्छ, बप्तिस्मा दिनेले पनि हिसाब बुझाउनुपर्छ यदि गलत गर्यो भने। त्यसले गर्दा त्यो उसमा किन पर्ने त भनेर चाहिँ हामी हेर्छौँ। र बप्तिस्मा चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ पानीको बप्तिस्मा, पानीको बप्तिस्मा त्यो चाहिँ मण्डलीको अग्रजहरूले दिने बप्तिस्मा हो, पास्टर एल्डरहरूले लगायतले अग्रजहरूले दिने बप्तिस्मा पहिलो बप्तिस्मा। र दोस्रो बप्तिस्मा चाहिँ पवित्र आत्माको आगोको बप्तिस्मा। सुन्दै हुनुहुन्छ? आगो भन्नु बित्तिकै कानै एकदमै तातिहाल्छ है, आगो अहिले झन् गर्मी छ झन् साह्रो। अनि दोस्रो बप्तिस्मा चाहिँ पवित्र आत्माद्वारा चाहिँ बप्तिस्मा हुन्छ। जब पवित्र आत्माद्वारा बप्तिस्मा हुन्छ त्यस पछाडि त्यो मान्छेको जीवनमा चाहिँ चिन्ह चमत्कारहरू, आश्चर्यको कामहरू र संसारलाई उलट पुलट पार्ने कामहरू, जाति जातिलाई निको पार्नेहरू, जितो जाति जातिलाई प्रभुमा ल्याउने काम चाहिँ त्यो व्यक्तिबाट परमेश्वरले गर्न थाल्नुहुन्छ। आमेन। र ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा दिइन्छ। पहिला पहिला येशू ख्रिस्ट आउनुभन्दा अगाडि पनि यूहन्नाले बप्तिस्मा दिन्थे, एउटै नाममा मात्रै दिन्थ्यो। तर जब अहिले जुन सुरु भयो, येशू ख्रिस्ट आइसक्नु भइसकेपछि, अर्थात् येशू ख्रिस्ट फेरि स्वर्ग गइसक्नु भएपछि चाहिँ त्रिएक परमेश्वरको नाउँमा, त्रिएक परमेश्वर, पिता परमेश्वर, अर्को भन्नुहोस् त, पुत्र परमेश्वर, अर्को पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा हामी दिन्छौँ।
पवित्र आत्मा परमेश्वर।
र त्रिएक परमेश्वर जहाँ कसैले पिताको नाममा मात्रै दियो भने पनि त्यो झुट्टा शिक्षा हुन्छ, पुत्रको नाममा येशू ख्रीष्टको नाममा मात्रै दियो भने पनि त्यो झुट्टा शिक्षा हुन्छ, पवित्र आत्माको नाममा मात्रै दियो भने पनि झुट्टा शिक्षा हुन्छ। तर त्रिएक परमेश्वरको नाममा जब बप्तिस्मा हुन्छ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा, त्यो चाहिँ बाइबलको सही शिक्षा हो। र जहाँ त्रिएक परमेश्वरको नाममा बप्तिस्मा लिएको भनेर हामी भन्छौँ, त्यहाँ चाहिँ कुनै विवाद हुँदैन। र यहाँ थुप्रै कुराहरू छ, अरू कुराहरू पनि हामी ती कुराहरूमा नजाउँ। पुरानो करारमा चाहिँ पनि बप्तिस्मा हुन्थ्यो, खतना। मण्डली धेरै तपाईँहरू जसले बप्तिस्मा लिनुभएको छ तपाईँलाई थाहा छ है। खतना, रगत बगाउनु पर्थ्यो। एक हप्तासम्म त एकै ठाउँमा बस्थ्यो मान्छेहरू। यात्रा गर्दा गर्दै पनि इजरायलीहरूको खतना हुन्थ्यो जन्मिएको 8 दिनमा। तर जन्मिएको 8 दिन इसहाक र अनि अब्राहमको एकै दिन भएको छ खतना। अचम्मको कुरा है, परमेश्वरले अचम्म काम गर्नुभएको छ। र अहिले नयाँ करारमा चाहिँ हामीले रगत बगाउनु पर्दैन, शरीरमा चोट लाउनु पर्दैन। त्यस कारणले येशू ख्रीष्टले नै रगत बगाउनु भएको कारण नयाँ करारको खतना चाहिँ बप्तिस्मा पनि भनिन्छ है, आत्माको खतना। अनि कतिले बप्तिस्मालाई पनि एउटा खतनाको रूपमा लिन्छ नयाँ करारमा। तर बुझ्दै हुनुहुन्छ, ध्यान दिँदै हुनुहुन्छ कि?
बुझ्दैछौँ।
मलाई पनि बोल्न सजिलो छैन, तपाईँलाई सुन्न सजिलो छैन, तर सुन्नै पर्ने र बोल्नै पर्ने कुराहरू छ यहाँनिर है। येशू ख्रीष्टले, हामी जे पनि गर्छौँ येशू ख्रीष्टले गरेको कुरालाई नै हामी उदाहरण लिन्छौँ। येशू ख्रीष्टले पनि बप्तिस्मा लिनुभएको छ। येशू ख्रीष्टले मत्ती 3:16 कसले पढिदिनुहोस् त, 17। यो चाहिँ क्लास हो कि त्यसले गर्दाखेरि अलिकति शान्त नै हुन्छ।
अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र
पानीबाट माथि निस्किनुभयो, स्वर्ग उग्रियो, परमेश्वरको आत्मालाई भुकुर झैँ ओर्लिरहनु भएको, आफूमाथि आउनुभएको देख्नुभयो है।
आफूमाथि आइराख्नु भएको देख्नुभयो।
येशू ख्रीष्टले देख्नुभयो। तर हामी चाहिँ विश्वासको आँखाद्वारा देख्छौँ।
आमेन। यस, विश्वास।
विश्वासको आँखाद्वारा जब हामी बप्तिस्मा लिन्छौँ, हामी पवित्र आत्मा हामीमा ओर्लनु भएको छ, हामीमा हुनुहुन्छ, पहिला नै हुनुहुन्छ, होइन, पहिला नै हुनुहुन्छ। जुन दिन ग्रहण गर्यो त्यही दिन नै पवित्र आत्मा हुनुहुन्छ।
आमेन, आमेन।
र अझै त्यो माथिबाट पवित्र आत्माको हामीले चाहिँ बाइबल विदहरूले चाहिँ सिकाएको के पाउँछ भने हामीभित्र, हामी माथि, हाम्रो वरिपरि अनि हाम्रो सबैतिर चाहिँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ।
यस। वाउ, यस।
आमेन, हालेलुया।
आमेन।
र येशूले नै बप्तिस्मा लिनुभयो। कसले लिनुभयो अरे?
यसले
त्यसो भने हामीले पनि बप्तिस्मा लिनै पर्छ। आमेन। र
आमेन।
यो परमेश्वरको आज्ञा मर्कुस 16:16 लेखिएको छ। कसैले पढिदिनुहोस्, मर्कुस 16:16।
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ।
विश्वास गर्नेले चाहिँ
बप्तिस्मा लिनेले उद्धार पाउने।
उद्धार
विश्वास गर्ने र बप्तिस्मा, पहिला चाहिँ विश्वास गर्यो, जुन दिन तपाईँले ग्रहण गर्नुभयो होइन, तपाईँले आजदेखि हामी क्रिस्चियन हो भनेर तपाईँले स्वीकार गर्नुभयो, त्यो दिन ग्रहण गर्नुभयो। अब विश्वास गर्नुभयो, आज के हुँदैछ? बप्तिस्मा।
बप्तिस्मा
विश्वास र बप्तिस्मा लिने व्यक्तिले चाहिँ उद्धार पाउनेछ।
आमेन। यस।
आमेन। र उद्धार पाउनेछ। तर अविश्वास गर्ने चाहिँ दोषी ठहरिनेछ।
दोषी ठहरिनेछ।
त्यसै कारणले येशू ख्रीष्ट यो संसारमा आउनुभएको सबै मानिसहरूलाई उद्धार पाओस् भनेर, जसले उनीहरूले विश्वास गर्दैन ती व्यक्तिहरू चाहिँ दोषी ठहरिनेछ।
आमेन। यस।
वचनले त्यही कुरा भन्छ है। अब मर्नु भनेको के हो? तपाईँलाई अनौठो लाग्दै होला, कसरी मर्ने होला? के पानीमा पस्दाखेरि चाहिँ एकपटक चाहिँ प्राण जान्छ कि?
जाँदैन।
त्यस्तो सोध्दै हुनुहुन्छ? जाँदैन, त्यस्तो होइन। पानीमा पस्दा पनि प्राण जाँदैन होइन। मर्नु भनेको कुरा चाहिँ तपाईँहरूलाई म बताउँदैछु। के अरे बप्तिस्मा लिइसक्नु भएको विश्वासीहरू कतिजना तपाईँहरू फेरि शरीरमा जीवित हुँदै हुनुहुन्छ, अभिलाषामा जीवित हुँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने फेरि नरकको ढोका त बुवाङ्गै खुल्छ नि। एकदमै तपाईँहरू होसियारी हुनुहोस्। के के रहेछ? गलाती 5:19-21 फट्ट पढिदिनुहोस् ल। शरीरको अभिलाषा है, पाप स्वभाव र अभिलाषामा हामी चाहिँ मर्नुपर्छ। ती कुराहरू गर्नु हुँदैन। के के रहेछ हामीले मार्नुपर्ने कुरा चाहिँ? ल,
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुटफुट बन्डी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्।
अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, झगडा, छैन। संसारको मान्छे त छैन छैन। त्यसै कारण सुसमाचार मण्डली, यदि तपाईँले पनि त्यो कुरा गर्दै हुनुहुन्छ भने, विश्वास गर्दैमा र ग्रहण गर्दैमा र बप्तिस्मा लिँदैमा चाहिँ स्वर्ग जाँदैन। बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनमा परिवर्तन भएको छैन भने, त्यसकारण अहिले अनुग्रहको समय छ। जबसम्म तपाईँ होस र चेतमा हुनुहुन्छ तबसम्म तपाईँले गल्ती नै गर्नुभएको छ भने स्वीकार्नु भने तपाईँले क्षमा पाउनुहुन्छ, मैले क्षमा पाउँछु। र यो कुरा गर्नेहरू चाहिँ स्वर्गको राज्य जाँदैन। दोस्रो कोरिन्थी, सरी, पहिलो कोरिन्थी 5:11, पहिलो कोरिन्थी 5:11 र पहिलो कोरिन्थी 6:9 र 10 पनि कसैले निकालिहाल्नुहोस्।
पहिलो कोरिन्थी 5:11। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ,
यस्ताको सङ्गत नगर्नु वचनले भन्दैछ, मैले भनेको होइन।
जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा वा मतवाला र लुटा हो, यस्तो मानिससँग त खान पनि नबस।
विश्वासी त भन्छ, व्यभिचारी, लोभी या मूर्ति पूजा, निन्दा गर्ने, मतवालीपन, त्यस्तो मान्छेसँग चाहिँ खाना पनि नखाऊ। सुन्नुहोस् है, यति साह्रो कडाइ छ परमेश्वरको वचनमा के त्यस्तो व्यक्तिहरूले चाहिँ तपाईँलाई पनि त्यो ठाउँमा तानेर लैजान्छ। म विश्वासी हो त, मैले खाँदा भइराखेको छु त, म मण्डली गइराखेको छु त, मैले प्रभोज खाइरहेको छु त, दशांश दिइरहेको छु त, भेटी पनि दिइरहेको छु त, खै केही भएको छैन त। खाऊ न, तिमी कति धर्मी ठहरिएको, तिमी चाहिँ निकै धर्मी नै ठहरिँदैछौ। हाम्रो भाइले भन्छन् धेरै ओभर के भन्ने अरे, प्रार्थना गर्दाखेरि ओभर के अरे धर्मी चाहिँ नबन्नु, आत्मिकी नबन्नु, तिमी चाहिँ कत्रो आत्मिकी बन्दैछौ, मलाई भइरहेछ। हो, त्यस्तो व्यक्तिले चाहिँ नरकतिर लान्छ। त्यसकारण त्यस्तो व्यक्तिहरूसँग चाहिँ सङ्गत नगर्नु। र अर्को पहिलो कोरिन्थी 6:11, 9देखि 9 र 10, पहिलो कोरिन्थी 6:9 र 10, प्रकाश 21:8 पनि हेरिदिनुहोस् कसैले।
अधर्मीहरू परमेश्वरका राज्यका हकदार हुँदैनन् भन्ने के
अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीलाई थाहा छैन?
धोका नखाओ, अनैतिक मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू,
धोका नखाऊ। मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, एकछिन एकछिन, समलिङ्गी भन्ने बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? पुरुष पुरुष, स्त्री स्त्री विवाह गर्ने।
स्त्री स्त्री,
अहिले कतिवटा ठाउँमा मण्डलीमा पनि सुरु भएको रहेछ त्यस्तो कुराहरू। यदि खबरदार कोही जवानहरू ए हुँदो रहेछ भनेर चाहिँ दृश्य अदृश्य रूपमा यदि स्त्री स्त्री र पुरुष पुरुषको विवाहको कुराहरू सोचिरहेको छ भने, समलिङ्गी छ भने त्यो नरक जान्छ। विश्वासी हो तर पनि नरक जान्छ। समलिङ्गीहरू, अरू
पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्ने लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्।
पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, लुटाहरू। सुन्नुभयो? परमेश्वरको राज्यको हकदार। त्यसै कारणले तिनीहरूलाई खबरदारी गर्ने कुरा हो। मण्डलीमा त्यस्तो कसैले गर्छ उनीहरूलाई पनि खबरदारी गर्ने हो, बाहिरको व्यक्तिलाई सुसमाचार सुनाएर खबरदारी गर्ने हो। त्यस्तो व्यक्ति चाहिँ नरक जान्छ। भट्टी जहाँ दन्के, त्यस नरकको वर्णन अहिले नगरौँ, समय छैन, तर नरक चाहिँ डरलाग्दो कुरा हो। अनन्तदेखि अनन्तसम्म तडपिराख्ने ठाउँ हो। त्यस्तो व्यक्ति चाहिँ नरक जान्छ। हाम्रो अभिलाषा यही कुरा नै हो। प्रकाश 21:8, प्रकाश 21:8।
प्रकाश 21:8 यसरी लेखिएको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएका हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको
डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दो हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुट्टा बोल्नेहरू, होइन हौ भनेर झुट्टा बोल्नेहरू,
हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ।
आगो र गन्धक दन्कने। अस्ति मैले त्यो बर्निङ बुसमा हेरेको थिएँ कि आमामामा आगो दन्किरहेको चाहिँ यत्रो यत्रो किराहरू नि, कालो न कालो, ए सेतो किराहरू टपलक टपलक झरे त्यो कङ्कालबाट चाहिँ निस्किराखेको, फेरि पसिराखेको, आगो चिच्याएर रोइराखेको त्यस्तो अवस्था। आगो पनि मर्दैन, किरा पनि मर्दैन।
यो दोस्रो मृत्यु हो।
त्यो चाहिँ दोस्रो मृत्यु।
हो, ती व्यक्तिहरूको भाग चाहिँ नरकको आगो भनेर भन्छ। र मानिसले चाहिँ कसरी चाहिँ पाप गर्छ त, बाटोहरू के के छ भन्ने कुराहरू चाहिँ शरीरमा चाहिँ आँखाले, हामीले बाइबलमा पढ्छौँ, म भन्छु पुरानो करारमा त हत्या नगर्नु, व्यभिचार नगर्नु लेखिएको छ, तर तिमीहरूलाई नयाँ करारमा चाहिँ म भन्छु तिमीहरूको आँखाले, तिमीहरूको दृष्टिले कुनै छोरी मान्छेहरूलाई तिमीहरूले गलत प्रकारले नै सोच्यौ भने मात्र पनि व्यभिचार गरेको हुन्छ। सुन्नुहोस् त, यहाँनिर के भन्दैछ, व्यभिचारीहरू चाहिँ नरकको भट्टीमा जान्छ। र येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, सोच्यो भने मात्रै पनि व्यभिचार गरेको हुन्छ अरे। अब त्यो नरक जान्छ कि जाँदैन भन्नु त?
जान्छ।
जान्छ। त्यसकारण मैले शुद्ध हृदयको बारेमा मण्डलीलाई सिकाएको पुरानो कारण नै त्यही नै हो। मण्डली, जवानहरू, आमाहरू, बाबाहरू, कसैले पनि गलत प्रकारले सोच्यो भने मात्रै पनि व्यभिचार गर्छ। कति साह्रो कुरा छ। त्यतिखेर चाहिँ शरीरको कुरा, मार्यो, जसले मार्छ त्यसले मार्यो सक्यो, जसले पिट्छ, जसले आँखा फुटाइदिन्छ त्यसको बदला आँखा फुटाइदिने सक्यो। त्यतिखेर त्यति मात्रै हुन्थ्यो पुरानो करारमा। नयाँ करारमा चाहिँ के छ भने आत्माभित्र भएको कारणले गर्दाखेरि झनै झनै एकदमै शोचनीय भएर हिँड्नुपर्ने हुन्छ। र मानिसले पाप गर्ने कुरा शरीरको चाहिँ पाँचवटा छ। एउटा चाहिँ आँखाले है, आँखा लिएर नरक जानुभन्दा बरु आँखा फुटाएर चाहिँ स्वर्ग जानु चाहिँ असल भनेर भन्छ है।
यस।
कुनै एउटा आँखाले पाप गर्छ भने त्यो आँखा फुटाइदेऊ, किन त्यसले व्यभिचारतिर डोर्याउँदैछ, त्यसले लोभतिर डोर्याउँदैछ, त्यसले अहङ्कारतिर डोर्याउँदैछ, त्यो आँखा चाहिँ फुटाइदेऊ, बरु तिमी चाहिँ स्वर्ग जाऊ भन्छ बाइबलले है। त्यसकारण त्यो आँखाले पाप गर्छ हेरेर। अर्को कुरा चाहिँ कानले गर्छ सुनेर, सुनेर पनि मान्छेले पाप गर्छ। गलत गलत कुरा सुनिराख्यो भने, मण्डली अहिले युट्युब धेरै छ, तपाईँ कस्तो कस्तो युट्युबमा वचनहरू भजनहरू सुन्दै हुनुहुन्छ, कस्तो कस्तो भजनहरू सुन्दै हुनुहुन्छ तपाईँहरूले, कस्तो कस्तो कुराहरू चाहिँ सुन्दै हुनुहुन्छ, अश्लील कुराहरू हेर्ने, अश्लील कुराहरू सुन्ने। यदि तपाईँले त्यसो गर्नुहुन्छ भने होला मण्डलीको पास्टरले नदेख्ला, विश्वासीले नदेख्ला, तर परमेश्वरले चाहिँ देख्नुहुन्छ। तपाईँले खास्टो ओढेर मुख छोपेरै रुममा हेर्नु भने परमेश्वरले चाहिँ देख्नुहुन्छ है। त्यसकारण कानले पनि मान्छेले पाप गर्छ। अर्को मुखले बोलेर मान्छेले पाप गर्छ। अर्को चाहिँ अनि मानिसहरूले चाहिँ के अरे नाकले सुँघेर पनि पाप गर्छ है। मानिसहरूले गलत कुराहरू सुँघेर, चाखेर। अर्को छालाले छुएर, छालाले स्पर्शबाट पनि मान्छेले पाप गर्छ। यो पाँचवटा। अनि अर्को प्राणको क्षेत्रबाट पनि पाप गर्छ, मन अर्थात् हृदयबाट। हितोपदेश 4:23 कसैले पढिदिनुहोस्। हितोपदेश 4:23, हितोपदेश 4:23।
हितोपदेश 4:23। सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख।
के रहेछ? आफ्नो हृदयलाई।
आफ्नो हृदयलाई, किनभने त्यो सारा जीवनको मूल हो।
सारा जीवनको मूल चाहिँ के रहेछ?
हृदय।
होइन होला, आँखा पो होला त, मुख होला।
होइन, होइन।
त्यसै कारण त अनि मण्डलीलाई के अरे हृदय हृदय भन्दाखेरि होइन के हो यस्तो भनेर भन्नु। सारा जीवनको मूल चाहिँ तपाईँ र मेरो हृदय हो। त्यस कारणले गर्दाखेरि हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्छ। सोचेर पनि मान्छेले पाप गर्छ। यो चाहिँ हृदयमा चाहिँ, मनमा चाहिँ, प्राणमा चाहिँ सोच आउँदो रहेछ है। प्राण, मन, हृदय एउटै कुरा हो। र सोच्दो रहेछ, के के सोध्छ सोध्छ, ओ त्यो फलानु केटासँग फलानु दिन भेट भएको थियो है, ओ त्यो फलानु केटीलाई भेट्नु पाएँ त, ल सोचेर पनि पाप गर्छ कि मान्छेले। अनि त्यो चाहिँ मनबाट सोच्दो रहेछ मान्छेले। यदि तपाईँ मण्डलीमा त आउनुहुन्छ तर सोच चाहिँ तपाईँ अर्कोतिर पुगेको छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ। त्यो चाहिँ मनबाट सोच्ने कुरा रहेछ। मत्ती 15:18-19 पढिदिनुहोस् त। मत्ती 15:18-19।
यसरी लेखिएको छ, तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछ। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्।
खराब विचार, व्यभिचार, बाहिर निस्किन्छ,
यी कुराले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन।
पार्दैनन्। हो, यो मनबाटै निस्किँदो रहेछ। मेरो मन त सिधा छ, मुखले मात्रै भनेको त कहाँ हो र? त्यो त झुट बोल्दैछ अझै। एउटा पाप त गर्यो गर्यो, अर्को झुट बोलेर अझै पाप गर्दैछ है।
भित्र बाइबलले भन्छ भित्र जे छ बाहिर त्यही निस्किन्छ, जे भण्डारण गरेको छ त्यही निस्किन्छ। त्यसैले मत्ती 15:8 लेखेको छ, के लेखेको छ?
मत्ती 15:8।
8मा
यस जातिले मलाई ओठले मात्र आदर गर्दछ, तर
ओठले मात्रै भनिरहेछ यसले, वचनले भन्दैछ
तिनीहरूको हृदय मबाट टाढा छ।
हृदय टाढा छ, तिनीहरूको मन टाढा छ, के अरे तिनीहरूको प्राण टाढा छ, तिनीहरूको शरीर टाढा छ भनेको छैन है। के टाढा रहेछ?
हृदय।
हृदय चाहिँ टाढा। यदि हृदय टाढा छ भने जतिसुकै तपाईँ मण्डलीमा दिन रातै सुते पनि केही फरक छैन, केही फरक पर्दैन। तपाईँको मन चाहिँ हृदय चाहिँ टाढा छ भने। त्यसकारण मान्छेले के के सोध्छ, के के गरेर पाप गर्दैछ सोचेर, कल्पना गरेर है, मोनोग्राफी हेरेर, अश्लील भिडियोहरू हेरेर, मोबाइलबाट थुप्रै कुराहरूबाट ती कुराहरू मानिसले गर्छ, मानिसले गर्छ। विशेष गरी जवानहरूमा धेरै खतरा छ यो कुराहरू, विशेष गरी चाहिँ। र अहिले चाहिँ सायद कतिजना अविवाहित मानिसहरूलाई पनि यो खतरा छ। त्यसै होसियार, मण्डली चाहिँ त्यस्तो हुँदैन, मण्डली त्यस्तो हुँदैन। तपाईँलाई थुप्रै पटक मैले युसुफको उदाहरण राखेको छु, थुप्रै पटक बलिदानको बारेमा मैले कुराहरू राखेको छु। अनि हामीले चाहिँ परमेश्वरलाई बलिदान, हाम्रो इच्छा चाहनालाई बलिदान गर्नु भनेको चाहिँ संसारबाट मर्नु हो है, संसारको लेखी चाहिँ हामी मर्नु हो। अब यर्मिया 17:9 र 10 लेखिएको छ, छली हृदय, छली हृदय कसरी पढिदिनु?
यर्मिया 17:9-10। मानिसको हृदय सबैभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र?
निको पार्न सकिँदैन, कसले जान्न सक्छ?
हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु।
जाँच गर्छु। अरू कुनै कुराले गर्न सक्दैन है। परमेश्वरको वचनले मात्रै तलास गर्ने, जाँच्न सक्ने र इनाम दिन सक्ने चाहिँ उहाँसँग मात्रै छ। अब हेर्नुहोस् है, मर्नु भनेको कुरा चाहिँ यही नै हो। भनेको मरेको बाउलाई खाबा के अरे लगेर कोला टाँसेर बुवा बाँचुन्जेल त मैले दिँदै सकिनँ, अब लो खानुहोस् भनेर चाहिँ कोच्याइदिएर हुन्छ? खान्छ? जतिसुकै ठुलो खालको कोला लगेर मुखमा हालिदिए पनि खाँदैन, घिउ र भात दिए पनि खाँदैन, रोस्ट बनाएर दिए पनि खाँदैन, पुलाउ दिए पनि खाँदैन, केही पनि खाँदैन। किन? मरिसक्यो। सुन्नुहोस् है, तपाईँ हामीले मर्ने भनेको कुरा चाहिँ त्यो शरीरमा मर्ने भनेको होइन। हामी केमा मर्नु छ? हाम्रो आत्मामा, हाम्रो चाहनामा है। हामी चाहिँ त्यो कुरा चाहिँ अब संसारको कुरा चाहिँ व्यभिचार, यो आँखाले कहीँ खबरदार, त आँखाले के हेर्दैछस्, तेरा त्यो चाहनालाई म तोड्दछु है। मनले सोच्छ, त के सोच्दैछस्? परमेश्वरको वचन सोच्नु पर्नेमा कहाँ चाहिँ सोच्दैछस्? हामीले सबै कुरालाई चाहिँ आत्माद्वारा चाहिँ अधीन गर्न सक्ने, हाम्रो आत्माले चाहिँ शासन गर्न सक्ने, अधिकार गर्न सक्ने जब हामी हुन्छौँ नि, तब चाहिँ अब संसारको कोला खुवाइदिए, मरेको बाउलाई कोला खुवाइदिए जस्तै राम्रो राम्रो केटीहरू आयो, राम्रो राम्रो केटाहरू आयो, ल तपाईँलाई हुस्की ब्रान्डी नै लिएर राखिदियो है, आज खाऊ न खाऊ, ल मण्डलीमा एक मन्दिरमा जाउँ न, मेरो साथ मन्दिरमा गयो भने चाहिँ सबै कुरा हुन्छ, तिमीले यो कुरा पाउँछ। अह, जे भने तापनि तपाईँ चाहनै छैन, जे भने पनि चाहनै छैन। त्यो मरेको बाउलाई कोला खुवाइदिए जस्तै नै यदि भए तपाईँ हुँदै हुनुहुन्छ भने अब चाहिँ म साँच्चै नै आत्मालाई चाहिँ अधीन गर्न सक्न थालेछु। कसैले गाली गर्यो, कसैले केही भन्यो, कसैले दुश्मनी गर्यो, तपाईँको विरुद्धमा खिलाफमा बोल्यो भने पनि मलाई केही पनि गर्न सकेन त्यसले। यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, अब तपाईँ संसारमा मर्नु, अब तपाईँ संसारको लेखी काम नलाग्ने, तर तपाईँ चाहिँ अब कहाँ हुनुहुन्छ? आत्मामा। हालेलुया। हो, त्यो व्यक्ति चाहिँ ख्रिस्टको निम्ति जिउने व्यक्ति हो। अनि के अरे रोमी 12:1 र 2 कसैले पढिदिनुहोस् त। रोमी 12:1 र 2
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूका आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
भन्दछु, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर,
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
संसारको ढाँचामा चल, नयाँ भई के छ जाँच्न सक।
आमेन।
बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? बप्तिस्मा लिनेहरू हाम्रो ज्वाइँले बुझ्दै हुनुहुन्छ? बहिनी छोरा सुरज बुझ्दै छैन। यो चाहना मान्छे शरीरमा भए चाहना त हुन्छै हुन्छ नि, कसलाई हुँदैन र, होइन? शरीरमा चाहना नहुने चाहिँ कि त मरेको कि त पागललाई। हामी पागल त होइन। त्यसकारण त्यो चाहनालाई चाहिँ बलिदान, चाहनै छैन भने त बलिदानै हुँदैन नि, होइन? साँडे नै छैन भने के बलिदान गर्ने? हाम्रो चाहना छ, हाम्रो चाहनालाई चाहिँ परमेश्वरको मन पर्दो ग्रहण योग्य चाहना एउटा जिउँदो बलिदानको रूपमा हामीले सुवासनासहित परमेश्वरलाई अर्पण गर्नु नै त्यो चाहिँ शरीरमा चाहनामा संसारको लागि मर्नु हो। यहाँसम्म बुझ्नुभयो?
Yes.
के तपाईँहरू तयारी हुनुहुन्छ? के पुरानो विश्वासीहरू तपाईँहरू तयारी हुनुहुन्छ?
Yes, amen.
कतिवटा साँडीहरू चाहिँ जिउँदो कुद्दै होला है, रक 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 गरेर त्यो साँडीलाई पक्रेर काचाक कुचुक बनाउनु पर्छ नि। हुँदैछ परिवर्तन हुँदैछ परिवर्तन आत्मा र शरीरको हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। आमेन, आमेन।
आमेन, आमेन।
अब बप्तिस्मा लिन योग्यको विश्वासीहरू चाहिँ यो विश्वासीहरू हुन्। गलाती 2:19 र 20 के रहेछ पढिदिनुहोस् त, मैले धेरै पढिरहनु सक्दैन।
किनकि परमेश्वरको निम्ति म जिउन सकूँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। 20मा म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
टाँगिएको छु,
अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ।
ख्रिस्ट ममा जिउनुहुन्छ। अबदेखि उपरान्त म जिउने होइन, ममा चाहिँ ख्रिस्ट जिउनुहुन्छ।
आमेन। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो, मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
विश्वास गरेर जिउँछु, अर्पण गर्नुभयो। आमेन।
आमेन।
हामीमा ख्रिस्ट हुनुहुन्छ भने हामी किन चिन्ता गर्ने, हामी किन सोच्ने? हामी त संसारको सोचाइ, सोच्ने, फिक्री, चाहना, हेराइ, बोलाइ, खुवाइ सबै कुराबाट त हामी त मरिसकेको मान्छे हो नि। हामीसँग त ख्रिस्ट पो जिउँदै हुनुहुन्छ त। हामीसँग ख्रिस्ट जिउँदै हुनुहुन्छ भने हाम्रो अङ्ग प्रत्यङ्गलाई चाहिँ हाम्रो येशू ख्रिस्टले प्रयोग गर्दै हुनुहुन्छ। आमेन।
आमेन।
हाम्रो बोलीबाट येशू ख्रिस्ट बोल्दै हुनुहुन्छ, हाम्रो सोचाइबाट येशू ख्रिस्टले सोच्दै हुनुहुन्छ, हाम्रो हेराइबाट येशू ख्रिस्टले हेर्दै हुनुहुन्छ, हाम्रो हिँडाइबाट येशू ख्रिस्ट हिँड्दै हुनुहुन्छ, हाम्रो हातबाट येशू ख्रिस्टले काम गर्दै हुनुहुन्छ। यो चाहिँ ख्रिस्टको शरीर हो, हाम्रो होइन।
Yes, amen.
जब हामी त्यसरी जिउँछौँ नि, जहिले पनि हामी महिमामा जिउँछौँ, जहिले पनि हामी शक्तिमा जिउँछौँ, जहिले पनि हाम्रो लाइफ स्टाइल नै मिराकल लाइफ स्टाइल हाम्रो हुन्छ, हाम्रो जीवनशैली नै हाम्रो आश्चर्यकर्मको जीवनशैली हुन्छ।
Amen.
आमेन।
Amen.
त्यो व्यक्ति कहिले पनि त्यो व्यक्ति चाहिँ रुँदै हिँड्दैन, त्यो व्यक्ति चाहिँ जहिले पनि गर्जिएर हिँड्छ, त्यो व्यक्ति चाहिँ कहिले पनि भिख माग्ने जाति होइन। त्यो चाहिँ राजा हो, त्यो चाहिँ अधिकार गर्ने हो, त्यो चाहिँ शासन गर्ने हो। त्यस कारणले त्यो व्यक्ति हो।
Amen.
आमेन।
Amen.
जसले सबै अभिलाषाहरूलाई चाहिँ जिउँदो बलिदानको रूपमा चाहिँ ख्रिस्टलाई अर्पेको छ। अर्को चाहिँ छ सांसारिक, कलस्सी 3:3-5 पढिदिनु त।
किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ।
किनभने मरेका छौ, लुकाइएको छ,
यस ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
महिमामा प्रकट हुन्छ। जब हाम्रो जीवनमा
यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो।
मार, लोभ, मूर्ति पूजा। हेर्नु त फेरि दोहोरिएको रहेछ। हामीले अघि त्यत्रो पढेको अझै दोहोरिराखेको छ। हामीले मार्नुपर्ने कुरा चाहिँ ती कुराहरू छन्। हामी कति आत्मामा ग्रहण गर्छौँ, शरीरमा जिउँछौँ।
Yes.
हामी शरीरमा ख्रिस्टलाई विश्वास गरेर आत्मामा जिउने हामी जिउँदैनौँ, तर हामी चाहिँ शरीरमा जिराखेका हुन्छौँ।
Yes.
फलानाले यति कमाएछ, यति घर बनाएछ, फलानाले यस्तो गर्यो, ढिस्काले त्यस्तो गर्यो, अनि मेरो के होला, भविष्य के होला, घर पनि छैन, गाडी पनि छैन, मेरो छोराले पढेको पनि छैन, आदि इत्यादि थुप्रै कुरा। यो चाहिँ शरीरको कुरा हो है। जब हामी शरीरले र प्राणले हामी अधिकार गर्न थाल्छौँ भने त्यो क्रिस्चियनको चाहिँ कुनै ग्यारेन्टी छैन। हुन त यतिखेर त नरक जाँदैन, तर अन्तिममा न्याय गर्ने बेलामा चाहिँ उसको फैसला चाहिँ डरलाग्दो फैसला हुन्छ। त्यसकारण हामीले यो कुरा चाहिँ एकदमै छोड्नुपर्छ प्रियहरू है, छोड्नुपर्छ। उहाँहरू तिनजना मात्रै भनेको होइन, यहाँ जति पनि हामी नयाँ के अरे पुरानो विश्वासीहरू छौँ, ग्रहण गरेर बप्तिस्मा लिएर थुप्रै सेवाकाई गरेर थुप्रै हाम्रो कामहरू हामीले समेटेर हिँडेका छौँ। त्यो व्यक्तिहरूले पनि हामीले अब सोच्नुपर्ने बेला भएको छ। हामी आत्माले अधीनता गर्नुपर्ने, आत्माको अधिकारमा जिउनुपर्ने, आत्माले हाम्रो प्राण र शरीरलाई शासन गर्नुपर्ने कुराहरू, त्यो कुराहरू आउँछ। र पुरानो मनुष्यतामा मरेको रोमी 6:6 छ, म नपढौँ सबै होइन। त्यस्तै कलस्सी 3:8 र 9 पनि छ। यदि यहाँ अब नोट गर्न सक्ने हुनुहुन्न, त्यसले गर्दाखेरि तपाईँहरूलाई म सर पढेर त्यतिकै मैले राख्दैछु। अनि रोमी 6:1-13 पनि छ, ख्रिस्टसँगै सहभागी है, ख्रिस्टसँगै सहभागी। हामी जे कुरा गर्छौँ ख्रिस्टसँग जे छ त्यो सबै कुरामा सहभागी हामी हुनेहरू चाहिँ बप्तिस्मा लिन योग्यका हामीहरू हौँ। आमेन। अब बप्तिस्मा लिएका विश्वासीहरूले चाहिँ के के गर्नुपर्ने कुराहरू, के के कस्तो व्यक्तिहरू रहेछ भन्ने कुरा चाहिँ एक दुईवटा पदहरू म पढ्न चाहन्छु। गलाती 3:27, ख्रिस्टलाई बोक्नेहरू, ख्रिस्टलाई बोक्नेहरू, गलाती 3:27।
यहाँ यसरी लेखिएको छ गलाती 3:27मा, किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। धारण गर्नु भने चाहिँ बोक्नु है। हामी जतिजनाले ख्रिस्टलाई विश्वास गरेका छौँ, हामीले चाहिँ ख्रिस्टलाई बोकेका छौँ। कसरी? नाम्लो लगाएर गाडीमा बोक्ने। पहिलो कोरिन्थी 3:16 भन्छ, तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो। परमेश्वरको मन्दिरमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ, जो चाहिँ येशू ख्रिस्ट नै हामीभित्र बास गर्नुहुन्छ। त्यसकारण चाहिँ हामी ख्रिस्टलाई बोक्नेहरू, ख्रिस्टलाई धारण गर्नेहरू। अनि गलाती 3:28 भन्छ एउटै जातिहरू। हाम्रो थुप्रै पहिचान छ प्रियहरू, यहाँनिर थुप्रै पहिचान, थुप्रै जातिहरू, थुप्रै भाषाहरू, थुप्रै स्थान स्तरबाट आएकाहरू। तर हामीले अब चाहिँ ख्रिस्टमा आइसकेपछि, ख्रिस्टको रगतमा जन्मेपछि एउटै जातिहरू हामीहरू छौँ। आमेन। त्यसै यहाँ कसैको छुट्टै पहिचान छैन। स्कुलमा अस्ति पनि हाम्रो पास्टर तीर्थले भन्दै हुनुहुन्थ्यो, एउटै ड्रेस लगाइन्छ, पल्टनमा एउटै ड्रेस लगाइन्छ, किन त्यहाँ कसैको नछुटियोस् भनेर। हामी पनि एउटै ड्रेस लगाएका छौँ, जुन आत्माको ड्रेस हाम्रो त्यो चाहिँ पहिचान छ, हामी विश्वासीहरू। आमेन। त्यसकारण हाम्रो ठुलो सानो, धनी गरिब, सानो ठुलो कोही पनि छैन, हामी समान छौँ, बराबरी छौँ। र अर्को चाहिँ नयाँ जन्मेकाहरू, पहिलो पत्रुस 1:23 अनुसार ख्रिस्टको प्रियद्वारा है, परमेश्वरको प्रियद्वारा भनेर भन्छ, हामी जन्मिएकाहरू छौँ। अनि अर्को ठाउँमा लेखिएको छ मर्कुस 16:16, विश्वास गर्ने बप्तिस्मा लिने उद्धार पाउनेछ, तर अविश्वास गर्ने दोषी ठहरिनेछ। अघि पनि हामीले हेरेका थियौँ, अहिले पनि हामीले त्यो पढ्दैछौँ। छिटोको लागि मैले पद पढ्न लगाइनँ। अनि पहिलो कोरिन्थी 6:17 मेरो आत्मा र पवित्र आत्मा एउटै है। पहिलो कोरिन्थी 6:17 हामी विश्वास गरिसकेपछि, अर्थात् हामी बप्तिस्मा लिइसकेकाहरू, विश्वास गरिसकेकाहरूको लागि चाहिँ के छ भनेदेखि परमेश्वरको आत्मा, पवित्र आत्मा र हाम्रो आत्मा चाहिँ एउटै भएको छ। त्यसै कारणले पनि हामी ख्रिस्टलाई बोक्नेहरू हौँ। र पहिलो कोरिन्थी 3:17 6:19 हामी परमेश्वरको मन्दिरहरू हौँ, त्यसै कारणले पनि हामी ख्रिस्टलाई बोक्नेहरू हौँ। रोमी 5:17 छ ख्रिस्टद्वारा राज्य गर्ने शासन गर्नेहरू है, ख्रिस्टद्वारा राज्य गर्ने शासन गर्नेहरू, ख्रिस्टको आत्माद्वारा राज्य गर्ने अनि शासन गर्ने र अधिकार गर्नेहरू। हाम्रो आफ्नो कुराहरू होइन। हामी कतिचोटि हामी समस्यामा के पर्छौँ भने हामी मण्डलीमा बसुन्जेली चाहिँ वचन सुन्छौँ, अनि बाहिर निस्किन्छौँ, आफ्नै कुरा गर्छौँ, आफ्नै कुरा तेर्स्याउँछौँ। त्यसकारण यो कुराहरू चाहिँ होइन, हामी चाहिँ ख्रिस्टको कुराहरू गर्नेहरू, ख्रिस्टले जे भन्नुहुन्छ त्यो गर्ने जातिहरू। त्यसकारण आत्माद्वारा राज्य गर्नेहरू। अब यो चाहिँ भयो पानीको बप्तिस्माद्वारा अहिले के कुराहरू गर्ने, कस्तो व्यक्ति चाहिँ ग्रहणयोग्य हुन्छ, अनि बप्तिस्मा नलिँदा
कुन कुन कुरामा मरेको छ र बप्तिस्मा लिइसकेपछि चाहिँ कुन कुन कुरा चाहिँ गर्ने व्यक्ति हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई बताउँदैछु। बुझ्दै हुनुहुन्छ?
आमेन, आमेन।
बुझ्दै हुनुहुन्छ? हामीले छोड्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू, ख्रिस्टलाई बोक्ने कुराहरू है, हाम्रो स्वभावहरू, यी कुराहरू तपाईँलाई मैले बताउँदैछु। सबै त कसले पो लिएला र, तर 100वटा सुनेकोमा 10वटा मात्रै लियो भने पनि काफी हो, तर 10वटा पनि लिँदैन, एउटा पनि लिँदैन है। तर तपाईँहरूलाई त्यसरी छुट दिएको छैन है, फेरि सजग गराएको तपाईँहरूले धेरै कुराहरू सम्झिनु भएको छ, मलाई थाहा छ। अर्को अब अन्तिममा हामी आउँदैछौँ, अन्तिममा आगोको बप्तिस्मा, मत्ती 3:11 पढिदिनुहोस् कसैले। पढ्दै हुनुहुँदैछ। मत्ती 3:11।
एकैछिन, मत्ती 3:11। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
आमेन। सुन्नुहोस् है, बप्तिस्मा अघि आगोको बप्तिस्मा मैले कुरा गरेको थिएँ। आगोको बप्तिस्मा यूहन्नाले भन्दैछ, मैले चाहिँ पानीले बप्तिस्मा दिएँ, तर जसको जुत्ताको फिता बाँध्न र खोल्न योग्यको पनि म छैन, त्यो व्यक्ति आउँदै हुनुहुन्छ, उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
आमेन।
तपाईँ र हाम्रो शरीरमा हामी केही पनि गर्न सक्दैनौँ। जब पवित्र आत्माको बप्तिस्मा हामी पाउँछौँ, बप्तिस्मा भने चाहिँ के रहेछ? पवित्र आत्मामा गाडिनु है, गाडिनु। अघि हामी पानीमा गाडिनु कुरा गर्दैथ्यौँ, बप्तिस्मा पानीको बप्तिस्मा भन्दै थियौँ। अहिले चाहिँ आगोको बप्तिस्मा, आगोमा गाडिनु। आगोमा गाडिएर आगोले के गर्छ? टलक पिटक बनाउँछ। आगोले काँचो काँचो काठलाई पनि आग के अरे खरानी बनाइदिन्छ, फलामलाई पनि तेल बनाइदिन्छ। तपाईँ र हाम्रो स्वभाव, जब हामी पवित्र आत्मामा बप्तिस्मा हुन्छौँ, तपाईँ हाम्रो स्वभावहरू चाहिँ सबै त्यो तेलमा परिणत हुन्छ, खरानीमा परिणत हुन्छ। त्यसपछि चाहिँ पवित्र आत्माले हाम्रो सम्पूर्ण कुराहरूलाई चाहिँ पवित्र आत्माले लिनुहुन्छ। आमेन।
आमेन।
र पवित्र आत्माले बप्तिस्मा भइसकेपछि चाहिँ अब हामी परमेश्वरको शक्तिशाली काम गर्नको लागि चाहिँ अझै हामी योग्यको व्यक्तिहरू हामी बन्छौँ। र त्यहाँ चाहिँ हामीले पुरानो नयाँ करारमा के अरे प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने, प्रेरित 3 अध्यायमा हामीले हेऱ्यौँ भने 2 अध्यायमा चाहिँ पवित्र आत्माले बप्तिस्मा भएको छ। आगोको चिरा चिरा भएर, आगोको जिब्रोको चिरा चिरा भएर के अरे पवित्र आत्मा चाहिँ बस्नुभयो 120 जना माथि। त्यस पछाडि थुप्रै भाषामा उनीहरूले आफ्नो भाषामा स्तुति, अन्य भाषामा स्तुति प्रशंसा गर्दै थिए। त्यहाँ 15-16वटा भन्दा बेसी जातिहरू चाहिँ आफ्नो आफ्नो भाषामा चाहिँ सुनिरहेका थिए। पवित्र आत्माले नै उनीहरूलाई चाहिँ अनुवाद गरिदिनु भयो। हालेलुया। अनि हजारौँ हजारौँ मानिसले चाहिँ त्यहाँनिर बप्तिस्मा विश्वास गरे। र अर्को कुरा चाहिँ त्यहाँ के भयो भनेदेखि जब पवित्र आत्माले भरिएपछि पत्रुस चाहिँ सबभन्दा काम नलाग्ने मान्छे हो। म चाहिँ पत्रुसलाई हेरेर धेरै उत्साह लाग्छ। त्यो मानिसले जब बाइबल कलेजमा पढ्यो, प्रिन्सिपललाई नै बिर्सियो है, म चिन्दिनँ, थाहा छैन, येशू ख्रिस्टको हो, म चिन्दिनँ। अनि प्रेमको शिक्षा दियो, फुत्त बाहिर कलेजबाट बाहिर निस्किनु बित्तिकै कान काटिदियो। शत्रुलाई प्रेम गर भनेको झन् कान पो काटिदियो है। अनि कतिचोटि त्यो मान्छे फर्केर माछा मार्नु गएको, प्रभु बिना माछा सुन्नुभएको छ नि वचन होइन, कति हान्यो माछै पर्दैन, फर्केको फर्के, प्रभुबाट फर्केको फर्केर। तर जब पवित्र आत्माले बप्तिस्मा भयो नि, त्यो मानिसले भन्यो, मन्दिरमा एक दिन गएको थियो, जन्मेदेखिको लङ्गडालाई उसले भन्यो, मतिर एक टक लगाएर हेर, मसँग सुन छैन, मसँग चाँदी छैन, मसँग ज्ञान बुद्धि छैन, म त नपढेको मूर्ख पट मान्छे हो, पट मूर्ख हो, केही पनि छैन, तर मसँग जे कुरा छ तँलाई म त्यो आज दिँदैछु, येशूको नाममा हिँडडुल गर। उल्लुक्कै उठेर हिँडडुल गर्यो। हालेलुया। पवित्र आत्माको बप्तिस्मा भइसकेपछि, आगोको बप्तिस्मा भइसकेपछि पत्रुसलाई चाहिँ संसारलाई नै तहल्का मचाइदियो। ऊ नपढेको व्यक्ति थियो। मण्डली, निराश नहुनुहोस्, मैले पढेको छुइनँ, बाइबल पढ्न जान्दिनँ, होइन। तपाईँलाई भित्र परमेश्वरले तपाईँको हृदयको पार्टीमा राखिदिनु भएछ, तपाईँले सबै कुरा राखिदिनु भएछ। अहिले थुप्रै कुरा तपाईँ पत्रुसलाई परमेश्वरले चलाउनु भयो भने तपाईँलाई चलाउनुहुन्न र? त्यो पत्रुसले त युट्युब पनि जान्दैन थियो, बाइबल पनि थिएन त्यसको पालामा, र पनि परमेश्वर त्यसरी चलाउनु है। पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि यति धेरै मरेकाहरू बिउते, लङ्गडाहरू हिँडे, अन्धाहरूले देखे, गुङ्गाहरू बोले, कोरीहरू शुद्ध भए, अचम्म अचम्मको कामहरू गरे, प्रार्थना गर्दा गर्दै भूकम्पहरू गयो है। त्यो कुरालाई चाहिँ कसरी लिने त? ओहो गाह्रो होला हौ, आगो हुँदैन होला। हामीले बाइबल विदहरूले सिकाएको हामीले के पाउँछौँ भने तपाईँलाई ग्रहण गरेर उद्धार मुक्ति पाउन, अनन्त जीवन पाउन कति गाह्रो भयो, निकै छटपटाउनु पर्यो, लडीबडी खेल्नु पर्यो, कति दिन गाह्रो भन भन भनेर थिच्नु पर्यो। होइन, सहज प्रकारले तपाईँले स्वीकार गर्नुभयो, सहज प्रकारले स्वीकार गर्नुभयो, तपाईँले उद्धार मुक्ति पाउनुभएको छ। पवित्र आत्माको बप्तिस्मा पनि त्यही नै हो, तपाईँले स्वीकार्नु पर्ने हुन्छ। कतिजनाले दानियल छेत्रीले भनेको सुन्छु कि उसले भने राम्रो उदाहरण दिन्छ। कतिजनाले चाहिँ फलानु कामदैछ, फलानुले अनि के के गर्दैछ, अनि फलानुले यस्तो भयो त्यस्तो होइन। त्यसरी साधारण प्रकारले तपाईँले स्वीकार गर्न सक्नुहुन्छ है। अनि मैले सुन्दै थिएँ के अरे पास्टर के
तीर्थ राई,
तीर्थ राई अर्को अहिले कार्यक्रम हुँदैछ नि तीर्थ राई अर्को होइन,
सन्तोष
सुन्नु।
ऊ के अरे रिटाङको पास्टर
ए
निरुपतिले सिकाएको मलाई धेरै सरल लागेको छ क्या। चराचुरुङ्गीले भाषा स्पष्ट बोल्दैन, तर तिनीहरूको भाषामा पनि अर्थ छ अरे क्या। गाई बस्तुले पनि भाषा स्पष्ट डुवा गर्छ, तर बाछाले बुझ्छ, आमाले बुझ्छ होइन। गाई दुहुनेले गोठालाले पनि बुझ्छ, यो गाईले चाहिँ भोकाएछ, यो गाईले चाहिँ दुध दिने रहेछ, यो गाईले चाहिँ के अरे बाछो खोज्दैछ भनेर है। त्यस्तै नै हाम्रो भाषा पनि गुनगुनाउँदाखेरि पनि त्यो अर्थ लाग्छ अरे के। उहाँले भनेको गुनगुनाउँदाखेरि हा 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 हा, ल त्यो पनि परमेश्वरले महिमा लिनुहुन्छ अरे। त्यस कारण हामी जिब्रोमा जे उच्चारण गर्न सक्छौँ, सिकाउने होइन, ट ट ट ट भन, र र र र भन, या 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 या, ल ल ल ल, रे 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 या, यस्तो होइन। तपाईँको मुखमा जे उच्चारण हुन्छ त्यो चाहिँ गर्ने, सिकाउने चाहिँ होइन। यो भनेर कतिजना लेखेर सिकाउँछ अन्य भाषा बोल्नलाई होइन, कतिजनाले चाहिँ कपी गर्छ। मैले अस्ति सुन्दै थिएँ, होइन तल्लो घर माथिल्लो घरको लागि पनि भाषा अन्य भाषा बोल्दै रहेछ भनेर मैले सुन्दै थिएँ। त्यो चाहिँ कपी हो। एउटा पत्रकारले पनि रुमाल भन्दै थियो है, त्यो भन्दै थियो नि, त्यस्तो खालको अन्य भाषाले चाहिँ होइन। तर तपाईँको हृदयको प्रस्फुटनबाट, जहाँ तपाईँ चाहिँ हृदयबाट चाहिँ भकानेर फुटेर चाहिँ जे भाषा आउँछ नि त्यो चाहिँ अन्य भाषा। त्यसकारण जब तपाईँ अन्य भाषा बोल्नु, त्यो चाहिँ स्वर्गको भाषा हो, त्यो चाहिँ परमेश्वरको भाषा हो होइन। यहाँ लिम्बूले राईको भाषा बुझ्छ? बुझ्दैन। राईले राईकै भाषा बोल्नुपर्छ, लिम्बूले लिम्बूकै भाषा बोल्नुपर्छ। अनि मैले चाहिँ बुझ्ने गरी भाषाको अर्थ लगाउनु पऱ्यो भने हुन्छ? उनीहरू राई राई बोल्दैछ, लिम्बू लिम्बू, मैले चाहिँ बुझ्नु पऱ्यो भने हुन्छ? मैले बुझिनँ के भयो त? उनीहरूले त बुझेको छ नि त। संसारको मान्छेले बुझेन के भयो त? परमेश्वर त बुझ्नु भएको छ नि। बोल्ने मान्छेले पनि त्यो भाषा बुझ्दैन, के बोल्दैछ थाहै हुँदैन। आत्मामा चाहिँ प्रस्फुटन हुन्छ। त्यस कारणले अन्य भाषा जब बोल्न थाल्छ नि, त्यो चाहिँ थुप्रै बन्धनहरू टुट्न थाल्छ है। त्यसकारण त्यो चाहिँ आगोको बप्तिस्मा चाहिँ येशू ख्रीष्टले नै हामीलाई दिनुहुन्छ। आमेन, हालेलुया। अब सकिनु सकिनु लाग्यो है, बोर लाग्दैछ?
छैन।
हुँदैछ परिवर्तन नयाँ ऋतुको। मलाई चाहिँ भन्न लाग्यो, भन्न मन लाग्यो, आत्मा र शरीरको हुँदैछ परिवर्तन, आत्मा र शरीरको, र परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। हालेलुया। प्रेरित 10:44-48 चाहिँ पढौँ त, अब अन्तिम अन्तिम आइसक्यो हामी। प्रेरित 10:44-48।
पत्रुसले यी कुरा बोल्दा बोल्दा
पत्रुसले यो कुरा बोल्दा बोल्दै
वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो।
वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो।
अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनिएको देखेर, अन्य जातिहरूमा
सुन्नुहोस् है, सुन्नुहोस् है, को माथि अरे? विश्वास नगर्ने अन्य जातिहरूमाथि पनि।
वरदान खनिएको देखेर,
अस्ति यो कुरा भइरहेको छ, अस्ति कहाँ भयो भने यो बिर्तामोडमा भएको छ यो कुरा। बिर्तामोडमा अन्य जातिहरू थुप्रै आएको थिए। अनि हाम्रो के अरे पास्टर गङ्गा प्रसाद आचार्यलाई पछ्याउँदै आएको थियो उहाँहरू। अनि त्यहाँ बस्यो। जब त्यहाँनिर प्रार्थना हुन थाल्यो नि, त्यो अन्य जातिले ग्रहण नगरिकन बाङबुङ लड्यो, तिनीहरू सबैजना लड्यो। अनि पछाडि कतिजनाले ग्रहण गरे तिनीहरूले। अहिले पनि मण्डली आइरहेको छ। यहाँ पनि त्यस्तै भएछ। पढ त।
अन्य जातिहरूमा पनि पवित्र आत्माको वरदान खनिएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए,
आश्चर्यचकित भए, छक्कै परे। हामी इजरायलीहरू यहुदीहरूलाई मात्रै पो परमेश्वरले चुन्नु भएको भनेको त यो अन्य जातिहरूलाई पनि पवित्र आत्मा खनिएको छ, के भएको छक्कै परे तिनीहरू।
किनकि अन्य भाषामा बोलेर तिनीहरूले
अन्य भाषा बोलेर तिनीहरूले के गरे?
परमेश्वरको प्रशंसा।
परमेश्वरको महिमा गरे, प्रशंसा गरे। अन्य भाषाबाट चाहिँ उनीहरूले ती अन्य जातिहरूले पनि परमेश्वरको प्रशंसा गरे। आमेन। त्यसरी मण्डलीको पास्टरले चाहिँ ग्रहण गराउने, वचनको सत्यतालाई बताउने, परमेश्वरमा डोर्याउने, येशूतर्फ देखाउने, पानीको बप्तिस्मा दिने। तर भन्नुहोस् न, तर पवित्र आत्माको र आगोको बप्तिस्मा दिने
पवित्र आत्माको आगोको बप्तिस्मा दिने
चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, स्वयं हुनुहुन्छ।
येशू ख्रीष्ट
मण्डली जसले तृष्णा गर्नुहुन्छ त्यसैले पाउनुहुन्छ, तपाईँले पाउनुहुन्छ। यो कुरालाई चाहिँ हामीले जब विश्वास गर्छौँ, विश्वासको भाँडालाई चाहिँ हामी थाप्छौँ नि, त्यस पछाडि मात्रै आउने हो। होइन मलाई थाहा छैन, ए म त पुरानो भयो, धेरै वर्ष भयो, मलाई त आउँदैन, ए मलाई त मनै लाग्दैन। तपाईँलाई मनै लाग्दैन भने सुतिराख्ने मान्छेलाई कसले चाहिँ जागिर दिन्छ, होइन? अनि सुतिराखेको छ भने भात खान पनि बोलाउँदैन, खायो भने भाँडासाँडा बोलेर हेरिदिन्छ, अनि उठेर खोज्दा छैन, खानै छैन। अल्छेहरूलाई न त शरीरमा न त आत्मामा। तर जसले तृष्णा गर्छ, जसले चाहना गर्छ, उच्च जागृति मण्डलीका हरेक विश्वासीलाई परमेश्वरले चाहनुपर्छ आत्मा र आगोको बप्तिस्मा दिनको लागि। आत्मा र आगोको बप्तिस्मा तपाईँको तृष्णा हुनु पर्यो, तपाईँको अभ्यास हुनु पर्यो, परमेश्वरको वचनलाई पढ्नु पर्यो, घोषणा गर्नु पर्यो, प्रार्थनामा आउनु पर्यो, आराधनामा आउनु पर्यो।
आमेन।
अनि तपाईँले सोच्ने कुरा अघि नै भन्दै थिएँ, कहाँ कहाँको कुरा सोच्दै हुनुहुन्छ होला, होइन, परमेश्वरको राज्यका कुरा सोच्नु पर्यो, वचनको मनन गर्नु पर्यो, वचनलाई अध्ययन गर्नु पर्यो, वचनलाई घोषणा गर्नु पर्यो, अनि आत्मामा प्रार्थना गर्नु। तर तपाईँ बिस्तारै ती कुराहरू आउने कुरा हो। पहिला नै एकैचोटि नानीले, हाम्रो एरोनले बाबै भनेर सुरुदेखि बोलेको, अहिले चाहिँ एक दुईवटा बोल्न थालेको छ केही शब्दहरू। आत्मामा पनि त्यही हो, एकैचोटि बडा सबै कुरा आउँदैन, तपाईँ एउटा शब्दबाट सुरु हुन थाल्छ। तर तपाईँलाई त्यत्तिकै अरूले भनिदिएको सुन्दै गर्दाखेरि ए यो चाहिँ भन्दा निकै मजाको रहेछ, यो वचन चाहिँ मलाई पनि अब अभ्यास गर्नु, त्यस्तो होइन। तपाईँ जब आत्मामा डुब्नुहुन्छ, जब परमेश्वरको प्रेमलाई, परमेश्वरको सामर्थ्यलाई, उहाँले गर्नुभएको छुटकारालाई, उहाँले गर्नुभएको उद्धारलाई तपाईँ जब देख्न थाल्नुहुन्छ आत्मामा, जब तपाईँ एकदमै आत्माको गहिराइमा आराधना गर्न थाल्नुहुन्छ, तपाईँ आत्माको गहिराइबाट प्रस्फुटन हुन थाल्छ। अनि त्यो एउटा दुईटा शब्दहरू तपाईँले पाउनुहुन्छ। त्यो शब्दलाई चाहिँ तपाईँले शङ्का नगरिकन तपाईँले उच्चारण गर्ने, अनि त्यस पछाडि बिस्तारै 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 थपिँदै थपिँदै जाँदाखेरि यहाँसम्म कि कसैले भाषा बोल्दैछ, कसैले अर्थ खोलिदिन्छ, अर्थ खोल्नेसम्म पनि। अनि त्यो कुरा चाहिँ पवित्र आत्माद्वारा मात्रै हो प्रियहरू। आत्माको वरदान, आत्माको शक्तिलाई स्वीकार नगर्ने ठाउँमा त त्यो हुँदै हुँदैन। अनि हामी चाहिँ त्यो कुरा स्वीकार गर्ने व्यक्तिहरू छौँ। त्यसकारण मण्डली, हाम्रो पास्टरको जिम्मेवारी चाहिँ यहाँसम्म हो, जुन आज तपाईँलाई हामी बप्तिस्मा दिँदैछौँ। यहाँदेखि उताको चाहिँ पवित्र आत्माले तपाईँहरूलाई दिनुहुनेछ, तर तपाईँ त्यो योग्यको भाँडो बन्नु पर्यो। आमेन। योग्यको भाँडो चाहिँ मैले अघि पढेको छु, पढेर वचनबाट तपाईँहरूलाई प्रमाणित गराएको छु। अनि तपाईँहरू तयारी हुनुपर्छ। र तपाईँ यो पढेको व्यक्ति, पुरानो व्यक्ति, अनि धेरै विश्वास गरेर आएको व्यक्ति, आराधना गर्ने व्यक्ति, अगाडि बस्ने व्यक्ति, अनि वचन बाँड्ने व्यक्ति, त्यस्तो होइन। तपाईँ पछाडि बस्नुभएको छ, तर तपाईँलाई परमेश्वरले अचम्मले चलाउनुहुनेछ। हालेलुया, हालेलुया। म एकजना बहिनीको उदाहरण सीता, हामी दाजुभाइले ग्रहण गराएको व्यक्ति हो, कालो अक्षर भैँसी बराबरको व्यक्ति, केही नजाने व्यक्ति।
र ग्रहण गरिसकेपछि उसको बुढा त्यति राम्रो भएन, तर उसले चाहिँ के गर्यो भनेदेखि, दाइ मलाई बाइबल पढ्न धेरै तृष्णा छ, कति मन लाग्छ, बाइबल खोल्छु आउँदैन, के गर्ने होला। उसले तृष्णा राखेर चाहिँ धेरै प्रार्थना गरेछ। कति रुयो होला बिचरा है, पहिले पढ्नु पाए हुन्थ्यो, जान्नु पाए हुन्थ्यो। अनि एक दिन त उसले त फरेर पढेछ। अनि हाम्रो छोरी एरिकाले पो भनेछ, दिदी तपाईँले त फरेर पढ्नु आइरहेको छ त बाइबल भन्दाखेरि। त्यतिखेर झसङ्ग भएछ, ला मैले त बाइबल पढ्नु पो जानेछु, हालेलुया। त्यो मिराकल भएको उसको जीवनमा। अहिले उसले अस्ति पनि भेटेर उसले भन्दै थियो, दाइ अहिले त म त स्पष्ट पढ्छु, म आमा सङ्गतिमा वचन बाँड्छु, म थुप्रै सङ्गतिमा घरेलु सङ्गतिहरूमा हिँड्छु, म अहिले परमेश्वरले मलाई दिनुभएको छ। सुन्नुहोस् है, हाम्रो आँखाको अगाडि नै मिराकल भएको छ। परमेश्वर चाहिँ यस्तो भलो परमेश्वर हुनुहुन्छ नि, तपाईँ जब माग्नुहुन्छ नि परमेश्वर दिने। त्यो चाहिँ आत्माको, पवित्र आत्माको आगोको बप्तिस्माद्वारा नै त्यो कुरा चाहिँ हुने कुरा है। त्यसैले आज मण्डली तपाईँलाई म उत्साह दिन्छु, तपाईँहरू तृष्णा गर्नुहोस्। मैले यहाँ कतिजनालाई भन्छु, तपाईँहरू आउनुहोस्, प्रार्थना गर्नुहोस्। यहाँ हामीले आएर जय मसीह भन्नुपर्ने, पास्टरलाई पर्खिनुपर्ने, पास्टरको हातको आशिष थाप्नुपर्ने, के के कुरा निर्देशन सुनेर मात्रै जानु, त्यस्तो छैन। तपाईँहरू जति शरीरमा कुद्नुहुन्छ आत्मामा पनि तपाईँ आउनुहोस्, शरीरमा कुद्दै कुद्दै आउनुहोस्, आत्मामा आधी घन्टा अन्य भाषामा गर्जिनुहोस्, 15 मिनट गर्जिनुहोस्, त्यस पछाडि जानुहोस्। म तपाईँलाई भनिरहेको छु, हामी यति साह्रो अल्छे छौँ नि, जब समस्या आउँछ अनि मात्रै हामी मण्डलीको पास्टर मण्डलीलाई हामी चिन्छौँ के, अनि सङ्गति भन्ने कुरा आउँछ। जब समस्या आउँदैन नि हामीलाई अल्छी लाग्न थाल्छ। त्यस कारणले पनि हामी कतिचोटिलाई चाहिँ त्यो गोलमेलको लागि भनेर भन्छ के, परमेश्वरले ल्याउनुहुन्न तर शैतानले ल्याउँछ गोलमेलको लागि। मण्डली हामीहरू अब त्यसरी हामी अगाडि बढ्दैछौँ है। र हाम्रो मण्डलीको एउटा गोल चाहिँ के छ भनेदेखि जोसुकै एबिसिडी या आमाहरू, दाजुबहिनी, भाइ, दिदीबहिनी, नानी, मसिनो छोराछोरी जोसुकैसँग भए पनि हाम्रो काम चाहिँ के हुनु पर्यो? मत्ती 10:8 एकचोटि पढिदिनुहोस् न, मत्ती 10:8 के रहेछ? छिटो पढिदिनुहोस्।
बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ।
बिमारीलाई निको पार, मरेकोलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल, सित्तैमा पायौ सित्तैमा देऊ।
आमेन।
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 हाम्रो काम चाहिँ यो हो के, अरू कहीँ केही होइन। जब तपाईँ यो गर्न थाल्नुहुन्छ नि, तपाईँ पछाडि बस्दा पनि तपाईँलाई अगाडि त्यो बोलाइहाल्छ, देख्छ, देख्नुहुन्छ मान्छेलाई। पछाडि मेरो नाम नआओस् भन्नु चाहिँ अगाडि नै तपाईँलाई उभ्याइदिन्छ। र तपाईँ जहाँ गए तापनि तपाईँको नामले चिन्न थाल्छ। परमेश्वरको उपस्थितिलाई जब तपाईँ बोकेर हिँड्न थाल्छ नि, तपाईँ शासकहरूले घुँडा टेक्छ। हालेलुया।
हालेलुया।
त्यो सामर्थ्य चाहिँ पवित्र आत्मासँग मात्रै छ। र पवित्र आत्मा चाहिँ फेरि यो फन्न घुम्ने फेन होइन, बल्ने बत्ती होइन, अनि उहाँ चाहिँ शक्ति होइन, उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। उहाँ को हुनुहुन्छ?
आमेन।
व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ हामी सँगै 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 हिँड्ने पवित्र आत्मा हुनुहुन्छ, जो येशूको आत्मा र हाम्रो आत्मा एउटै भएको छ भनेर हामीले भनेको छौँ। त्यस्तै नै येशूको आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा पवित्र आत्मा हुनुहुन्छ। उहाँ चाहिँ शरीरमा चाहिँ येशू पिताको दाहिने हातमा हुनुहुन्छ, तर आत्मामा चाहिँ हामीसँग वास गर्नुभएको छ। हालेलुया। त्यसकारण मण्डली, अब तपाईँहरूको खुड्किला जसले आज बप्तिस्मा लिँदै हुनुहुन्छ, अनि तीनवटा साक्षीहरू पहिलो यूहन्ना 5:8 लेखिएको छ, पवित्र आत्मा परमेश्वर, पानी र रगत है। पहिलो यूहन्ना 5:8 पढिदिनु त कसैले।
किनभने गवाही दिनेहरूले तीन छन्, अर्थात् तीन छन्। किनभने गवाही दिनेहरू तीन छन्, अर्थात् पवित्र आत्मा, पानी, रगत र सबै कुरामा यी सहमत हुन्छन्।
तीन, जहाँ तीन पोया बाटेको दाम्लो पनि बलियो हुन्छ अरे, तीनवटा पोयाले है। अनि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, परमेश्वर पनि त्रिएक हुनुहुन्छ। र यहाँ साक्षी पनि तीनटा छ, एउटा चाहिँ पवित्र आत्मा, अर्को चाहिँ पानी र अर्को चाहिँ रगत।
रगत।
पवित्र आत्मा परमेश्वर, पानी चाहिँ वचन र रगत चाहिँ ख्रिस्टको बलिदान है। यो तीनटा कुराको साक्षीमा चाहिँ हामी ख्रिस्टमा छौँ। र पानी चाहिँ अर्को बप्तिस्मा पनि हामी बुझ्छौँ पानीमा चाहिँ। र यति कुरा गरिसकेपछि अब तपाईँहरू चाहिँ पूर्णतया मण्डलीको आधिकारिक व्यक्ति, सदस्यहरू।
यो होइन कि ए त्यो हिजो अस्ति थुप्रै के अरे मोसो लागिसकेको, धसो लागिसकेको, जालो लागिसकेको विश्वासीहरू छ, हामी त आज आएको, हामीलाई त अधिकार छ होइन नि। कान्छो छोराको अधिकार हुँदैन र? हुन्छ नि, होइन?
हुन्छ।
त्यति नै अधिकार हुन्छ कान्छो छोरा, त्यति नै भाग पाउँछ। त्यस्तै नै तपाईँहरू पनि पूर्ण रूपले मण्डलीको आधिकारिक सदस्य कि छोराछोरी। र तपाईँहरू कहीँ जाँदाखेरि तपाईँको मण्डली कुन हो? मण्डली त थाहा छैन भन्यो भने यो त कहाँको ठग पो रहेछ भन्न थाल्छ। मण्डली चाहिँ मेरो उच्च जागृति मण्डली हो। कसले बप्तिस्मा दिएको? अब कसले कसले पास्टरै चिन्दैन, बप्तिस्मा लिएकै होइन रहेछ भन्छ। पास्टर राजेन्द्र दर्नाल, मण्डलीको पास्टर चाहिँ राजेन्द्र दर्नाल है, उसले दिएको। र अनि केमा बप्तिस्मा लियो सोध्छ नि त कसैले, केमा लियो लियो खै कसरी दियो थाहा छैन। त्यो पनि यो मान्छे चाहिँ केही बुझेकै रहेनछ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हामीले बप्तिस्मा लियौँ। ओहो, उहाँहरू साँच्चै कति चिन्नेले त भनिहाल्छ, ए उच्च जागृति, ए हामी चिन्छौँ नि भनिहाल्छ होइन। मान्छे हो त्यो मण्डली छ, साँच्चै नै विश्वासी रहेछ भनिहाल्छ है। तर यो चाहिँ पहिचान हो, पहिचानको मुकुट हो तपाईँहरूको बप्तिस्मा कार्यक्रम है, पहिचानको मुकुट। अब अर्को कुरा तपाईँलाई भन्नै पर्दाखेरि चाहिँ अर्को अलिकति नकारात्मक कुराहरू, त्यो चाहिँ शैतानले आउने कुरा हो। आजसम्म तपाईँको कुनै पनि कुराले, अन्धकारको कुराले पनि पर्खिरहेको हुनसक्छ, मा फर्केर आउँछ कि, मा फर्केर आउँछ कि भनेर होइन। तर तपाईँ आजदेखि उता जब बप्तिस्मा, ए हे बप्तिस्मा लिइसकेछ, साँच्चै लिएछ कि खेला काँची रहेछ, कहिलेकाहीँ बत्ती बलेको छ कि छैन टेस्टर हालिन्छ नि त होइन। तपाईँको दिमागमा दुष्टले टेस्टर हाल्न थाल्छ के कहिलेकाहीँ होइन, टेस्टर हाल्न थाल्छ। तपाईँको परिवारमा, तपाईँको छिमेकीमा, तपाईँको समाजमा, तपाईँको व्यक्तिगत जीवनमा कुनै पनि क्षेत्रबाट हाल्दाखेरि रोगहरू आउन थाल्छ, बिमारहरू आउन थाल्छ, समस्याहरू आउन थाल्छ, विभिन्न प्रकारको उतार चढावहरू आउन थाल्छ। नसोचेको नभरेको बन्दुक पनि पड्किन्छ भने जस्तै नसोचेको ठाउँबाट पनि विभिन्न कुराहरू आउन थाल्छ। टेस्टर हो त्यो चाहिँ। त्यतिखेर चाहिँ तपाईँ रुने होइन, मैले त बप्तिस्मा लिएको थिएँ, सबै कुरा राम्रो हुन्छ भनेर म बप्तिस्मा लिएको विषय आज त यस्तो भइरहेछ, किन यस्तो पहिला नभनेको मलाई? त्यो चाहिँ रुने कुरा हो। तपाईँ त्यो समय पनि गर्जिनु पर्ने छ, ए म त परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो, जस्तो सुकै परिस्थितिमा पनि म सामना गर्न आज खडा भएको छु।
Yes, amen. Amen.
हामी गर्जने जाति। शीघ्र जब तपाईँ गर्जिन थाल्नुहुन्छ नि, शैतान त थुरुरु काम्न थाल्छ।
God. Amen.
बेकार मैले यो टेस्टर हालेछु, नहाल्नु पर्ने रहेछ, नहाल्नु पर्ने रहेछ, मैले त मूल्य पो चुकाउनु पर्यो। तपाईँ रुन थाल्नुहुन्छ, शैतानले एकपछि अर्को ल्याउन थाल्छ। होइन होइन, छोड्दा भइहाल्छ त, बाहुन पढाएर छोड्दा भइहाल्छ त, पार्टी पढाउन चढाउँदा भइहाल्छ त, बाहुनलाई दान दिँदा भइहाल्छ त, छोडेको छ नि त कति मानिसले। ल हेर्नुहोस् है, तपाईँ काम्न थाल्नुभयो भने चाहिँ त्यतातिर ल्याउन थाल्छ। अनि तपाईँ विभिन्न समस्याहरू एकपछि अर्को, अर्को पछि अर्को। येशू ख्रिस्टलाई पनि परीक्षा नआएको होइन नि, आएको नि। र कहिलेकाहीँ रोगहरू आउँछ, कहिलेकाहीँ समस्या आउँछ। हामी हाम्रो भाइ, हाम्रो दाजुभाइ हाम्रो डरलाग्दो नै दुष्ट रहेछ भन्ने कुरा चाहिँ हामी थाहा गर्छौँ। किन मेरो भाइले धेरै समस्या समाधान के अरे गर्नु, समाधान गर्नु पर्यो, सामना गर्नु पर्यो, मैले धेरै सामना गर्नु पर्यो है। मैले आत्मिक रूपमा, भाइले भौतिक रूपमा थुप्रै कुरा हामीले सामना गरेर आज यहाँ खडा भएको छ। त्यत्तिकै सजिलो गरी यहाँ पास्टर भनेर आएको होइन, त्यत्तिकै सजिलो गरेर काका भनेर सबैले सम्बोधन गरेको छैन, धेरै मूल्य चुकाएको छ है। त्यस कारण हामीहरू मूल्य चुकाउन तयारी हुनुपर्छ। कहिलेकाहीँ रोग आउला, हामी प्रार्थना गर्ने हो होइन, मण्डली छ। कहिलेकाहीँ समस्या होला विभिन्न प्रकारको, येशू ख्रिस्टमा समाधान छ। येशू पात राजाले उनले उसको सेनाहरूले, उसको ज्ञान बुद्धिले, उसको सामर्थ्यले सामना गर्न नसक्ने सेनाहरूले चाहिँ घेर्यो उसलाई। त्यतिखेर उसले के गर्यो? उपवास बस्यो। सारा राज्यले उपवासको आह्वान गर्यो। तपाईँ हामीले पनि त्यही गर्नुपर्ने हुन्छ। अनि परमेश्वर बोल्नुभयो, लाइनमा चाहिँ लाग, सुतेर चाहिँ उत्तर आउँदैन, लाइनमा लाग, तातीमा बस, सामना गर्न भोलि निस्की, तर युद्ध चाहिँ परमप्रभुको हो।
Amen.
हामी निस्किनु, लाइनमा बस्नुलाई चाहिँ समस्या सहनुपर्छ। गाली गऱ्यो भने सुन्नै पर्ने हुन्छ, रोग लाग्यो भने पनि आइया भनेर सहनै पर्ने हुन्छ, कसैले तिरस्कार गर्यो भने पनि सहनै पर्ने हुन्छ। अनि त्यो कुरा चाहिँ सामना गर्नलाई तातीमा बसेको, तर विजय चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन, हालेलुया।
Amen. Yes.
त्यसकारण तपाईँले बप्तिस्मा लिँदाखेरि कथम कदाचित त्यो कुरा आयो भनेदेखि हामीलाई क्लासमा भनेकै थियो पास्टरले, त्यस कारणले भन्नुहोस् हामीलाई यस्तो भइरहेको छ, मण्डली गर्जिन हामी पुग्यो, जवानहरू पुग्छ, आमाहरू पुग्नुहुन्छ, हामी पुग्छौँ। अनि त्यो हामी गर्जिन थाल्छौँ, तपाईँहरू गर्जिनुहुन्छ, त्यो दुष्ट भागी गइहाल्छ।
Yes.
आमेन, हालेलुया।
Amen.
के तपाईँहरू तयारी हुनुहुन्छ?
Hallelujah.
Yes.
तयारी हुनुहुन्छ?
Yes.
Yes.
तयारी हुनुहुन्छ भने मात्रै हामी बप्तिस्मा दिन्छौँ। यदि होइन हो हामीलाई त डर लाग्यो सोच्नुपर्ने भयो भने चाहिँ तपाईँले फेरि अर्को क्लास लिनुपर्ने हुन्छ केही समय है। हुन्छ, ल हामी एकचोटि ताली बजाइदिउँ उहाँहरूले जुन साहस गर्नुभएको छ। हालेलुया।